संयुक्त राज्य अमेरिका र चीनका सरकारले एक अर्काको देशबाट आयात गरिने सामानमा भन्सार शुल्क पछिल्लो समयमा निकै बढाएका छन्। श्रृङ्खलाबद्ध ढङ्गले भन्सार शुल्क बढाइएपछि पछिल्लो समयमा व्यापार विवाद बढेको छ। यो विवाद समाधान गर्नुको सट्टा दुवै देश यसलाई लम्ब्याउन लागि परेका छन्। कतिपय आर्थिक विश्लेषकहरूले यसलाई एक किसिमको व्यापार युद्धको संज्ञा दिएका छन्। पछिल्लो समयमा विवाद प्रतिदिन बढ्दै गएको छ। यस्तै अवस्था जारी रहने हो भने यसले आगामी दिनमा व्यापार युद्ध नै भड्काउने विश्लेषकहरू बताउँदछन्। सुरुमा अमेरिकाले आफ्नो देशमा आयात हुने गरेको चिनिया स्टिल र एल्युमिनियममा क्रमशः 25% र 10% शुल्क बढाएको थियो। चीनले यसको कडा विरोध पनि गर्यो, तर अमेरिकाले चीनको कुरा सुनेन। अमेरिकाको यस व्यवहारका विरुद्धमा यता चीनले पनि अमेरिकाबाट आयात हुने गरेको सुँगुरको मासु, मदिरा र फलफूल जस्ता सयौं वस्तुमा भन्सार शुल्क बढायो। विश्वका यी दुई ठूला अर्थतन्त्रबीच चलिरहेको यस अवस्थाले विश्वका अरू पनि देशहरूमा आर्थिक सङ्कट निम्ताउन सक्ने खतरा बढेको छ। यसले विश्व अर्थतन्त्र नै सुस्त बनाउने र आर्थिक मन्दी नै आउँछ कि भन्ने चिन्ता पनि बढेको छ। तर दुवै देश यी अघिका निर्णयहरूबाट पछि हट्नुको सट्टा आआफ्नो व्यापारिक हितको रक्षा गर्न होडबाजीमा छन्।